दर्शकवृन्द नमस्कार। नेकपा एमाले विभाजन गरेर निर्वाचन आयोगमा नेकपा एकीकृत समाजवादी पार्टी दर्ताको प्रक्रियामा गएका माधव नेपालले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका छन्। दिउँसो नेता नेपाल राष्ट्रपति भण्डारीलाई भेट्न शीतल निवास पुगेका थिए। उक्त भेटवार्तामा नेता नेपाललाई पार्टी विभाजन किन गरेको भन्दै राष्ट्रपति भण्डारीले प्रश्न गरेको स्रोतले बताएको छ। राष्ट्रपति भण्डारीले दल विभाजन हुनु लोकतन्त्रको लागि राम्रो कुरा नभएको भन्दै अझै पनि मिल्नको लागि प्रयास गर्न नेता नेपाललाई सुझाव दिएकी थिइन्। उच्च स्रोतका अनुसार नेता नेपालले भने आफू एमालेमा फर्कनको लागि अध्यक्ष केपी शर्मा ओलीले 3 वटा काम गर्नुपर्ने शर्त राखेका छन्। उनले राखेको पहिलो शर्त हो आफू लगायत 14 जना सांसदलाई गरेको कारबाही फिर्ता लिने। एमाले माधव नेपाल सहित 14 जना सांसदलाई पदमुक्त गर्नका लागि संसद सचिवालयलाई पत्राचार गरेको छ र कारबाहीको लागि ताकेता पनि गरेको छ। त्यस्तै नेपालले राखेको दोस्रो शर्त हो केपी ओलीले पहिलो र दोस्रो दुवै पटक गरेको संसद विघटन गल्ती थियो भनेर माफी माग्नुपर्ने। तर अध्यक्ष ओलीले भने कुनै पनि हालतमा माफी नमागिने स्पष्ट पारिसकेका छन्। बरु आफूले संसद विघटन गरेको कुराको अहिले औचित्य पुष्टि भएको उनको जिकिर छ। त्यस्तै नेता नेपालले राखेको तेस्रो शर्त भनेको एकता कार्यदलले यसअघि ल्याएको 10 बुँदे सहमतिको अक्षरशः कार्यान्वयन गर्नुपर्ने। नेता नेपालले राखेको यो तेस्रो शर्त भने अध्यक्ष ओलीले मान्ने भनेर आज मात्रै दोस्रो तहका नेताहरूसँग पनि सहमति गरिसकेका छन्। सोमबार बिहान मात्रै आफूलाई भेट्न आएका नेताहरूलाई उनले 10 बुँदे सहमतिको कार्यान्वयन हुने प्रतिबद्धता जनाएका थिए। त्यस्तै मङ्गलबार नै स्थायी कमिटिको बैठक राखिएकोले सबै नेताहरू त्यहाँ आउन पनि उनले आग्रह गरेका छन्। नेता नेपाललाई भने दल दर्ताको लागि शनाखत गर्न बुधबार निर्वाचन आयोगले बोलाएको छ। यसैबीच भीम रावल सहितका हस्तीहरू नेकपा एमालेमै रहने भएपछि प्रस्तावित नेकपा एकीकृत समाजवादीका संयोजक माधव कुमार नेपाललाई धक्का लागेको छ। नेपाल पक्षमा लामो समय रहेका रावल सहितका नेताहरूले अध्यक्ष केपी शर्मा ओलीसँग सम्झौता गरी एमालेमै रहने निर्णय लिएपछि धक्का लागेको हो। ओलीले यसअघि एमाले एकताका लागि कार्यदलले दिएको 10 बुँदे सुझाव कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले मङ्गलबार स्थायी कमिटिको बैठकबाट त्यसलाई पारित गर्ने पनि भएका छन्। सहमति अनुसार एमालेको संगठन 2 जेठ 2075को अवस्थामै रहनेछ। यो सहमतिपछि विगतमा माधव नेपाल पक्षबाट नवौं महाधिवेशनमा उपाध्यक्षमा निर्वाचित भएका भीम रावल, अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, उपमहासचिव घनश्याम भूषाल, सचिवहरू गोकर्ण विष्ट, योगेश भट्टराई, भीम आचार्य, स्थायी कमिटी सदस्यहरू सुरेन्द्र पाण्डे र रघुजी पन्त लगायत शक्तिशाली नेताहरू एमालेमै रहने भएका छन्। यसले पार्टी फुटाएका माधव नेपाल अप्ठ्यारोमा परेका छन्। उनलाई आफ्नैले साथ छाडेर लगभग एक्ल्याइदिएका छन्। उनले सोचेभन्दा निकै कम सङ्ख्याका सांसदहरूले मात्रै साथ दिने अवस्था बनेको छ। नेपाल पक्षमा 31 सांसद रहेको दावी गरिएको छ। त्यसको टुङ्गो 9 भदौमा हस्ताक्षर शनाखतले लाउनेछ। अब माधव नेपालसँग एमालेको नवौं महाधिवेशनबाट निर्वाचित कोही पनि पदाधिकारी र स्थायी कमिटी सदस्य नहुने निश्चित भएको छ। विश्वस्त स्रोतका अनुसार रावल सहितका नेताहरू ब्याक भएपछि पार्टी विभाजनको पक्षमा गएका केन्द्रीय सदस्य र सांसद फर्किने तयारीमा छन्। यसले नेता नेपाल अप्ठ्यारोमा परेका छन्। माधव नेपालले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गर्दा एमाले एकताको सम्भावनाबारे छलफल पनि गरेका हुन्। यही भेटमा उनले एकताका लागि शर्त पनि राखेका हुन्। यता नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको बैठकमा प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपाल बारेमा पनि छलफल भइसकेको छ। बैठकमा सभामुखलाई दबाब दिएर नेपाललाई 20% पुर्याउन नदिने खेल भएको चर्चा भएको एक स्थायी कमिटी सदस्यले बताएका छन्। उनका अनुसार नेकपा एमाले सभामुखलाई धम्काएको भन्दै विरोध गर्ने कुरा पनि भएको बताइएको छ। नेता नेपालले एमालेबाट विद्रोह गरेर नयाँ पार्टी दर्ताको निवेदन दिएका छन्। नेकपा एमाले नेता नेपालसहित 14 जनालाई संसद पदबाट हटाउन सांसद सचिवालयलाई पत्र बुझाएको छ। एमालेका सांसदहरूले छिट्टै निर्णय गर्न सभामुखलाई दबाब दिइरहेका छन्। त्यस्तै माओवादीले नेता नेपालको पार्टी दर्ता भएपछि मात्रै मन्त्रीपरिषद विस्तार गर्ने जनाएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्षले माधव कुमार नेपालसहित पार्टी एकताको सम्भावना सकिएको बताएपछि एकताका लागि प्रयास गरिरहेका नेताहरू निराश भएका छन्। अब पार्टीलाई फुटबाट जोगाउन नसकिने भन्दै उनीहरूले आफूहरू एमालेमा रहने सम्भावना सकिएको बताएका हुन्। पहिले नेपाल पक्षमा रहेका 9 जना स्थायी समिति सदस्य सहित नेता नेपाललाई फुटबाट जोगाउने भन्दै नेपाललाई छोडेर एमालेमै बसेका थिए। उनीहरूले एकताका लागि ओलीले 10 बुँदे सहमति कार्यान्वयन गर्नुपर्ने र नेपालसहित 14 सांसदमाथि कारबाही फिर्ता हुनुपर्ने शर्त राखेका थिए। नेपाल एमालेमा रहँदा मात्रै एकता सम्भावना हुने उनीहरूको भनाइ थियो। तर एमाले सचिव प्रदीप गेवालीले माधव नेपाल सहितको एमालेको सम्भावना समाप्त भएको बताएका छन्।
एकताका लागि प्रयासरत नेताहरूबीच आइतबार बानेश्वरस्थित अर्याल होटलमा छलफल भएको थियो। उनीहरूले ओलीले नै पार्टी टुक्र्याउन चाहेकाले आफूहरूको प्रयास खेर गएको निष्कर्ष निकालेका छन्। यसैबीच नेकपा एमालेका तेस्रो धारका नेताहरूले 10 बुँदे सहमति कार्यान्वयनमा जोड दिँदै आएको भए पनि अध्यक्ष केपी शर्मा ओलीले उनीहरूले भने बमोजिम अघि बढ्न संकेत नदेखाएको बताएका छन्। पार्टी एकताका लागि अध्यक्ष ओली र वरिष्ठ नेता नेपाललाई दबाब दिँदै आएका तेस्रो धारका नेताहरूले 10 बुँदे कार्यान्वयन नभई पार्टीभित्र ठूलो विद्रोह हुने चेतावनी दिँदै आएका छन्। तर उनीहरूको चेतावनीको जवाफ ओली पक्ष नेताहरूले चेतावनीकै शैलीमा दिन थालेका छन्। पार्टी एकताका लागि तेस्रो धारका 57 भाइले पार्टी एकताका लागि मंगलबारसम्मको अल्टिमेटम दिएको भए पनि अध्यक्ष ओली एक्लै अगाडि बढ्न खोजेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले मंगलबारभित्र 10 बुँदे सहमति कार्यान्वयनका लागि चित्तबुझ्दो जवाफ नदिए आफू अनुकूल निर्णय गर्न स्वतन्त्र रहेको बताउँदा नेतृत्व पंक्ति भने त्यसतर्फ गम्भीर नरहेको उनीहरूको बुझाइ छ। 57 भाइका नामले परिचित समूहमा एमाले वरिष्ठ नेता माधव कुमार नेपाललाई साथ दिँदै आएका तर नेपालको नेतृत्वमा प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीमा नरहेका व्यक्ति रहेका छन्। पार्टी एकता जोगाउन कतै पनि नखुलेका उनीहरू अध्यक्ष ओली निकटका नेताहरूले पार्टीमा अब बार्गेनिङ नचल्ने जवाब फर्काएपछि निराश बनेका छन्। गत शुक्रबार महाराजगञ्जस्थित एक पार्टी प्यालेसमा बसेको 57 भाइको बैठकले ओलीका साथै नेपाललाई समेत पार्टी एकताका लागि दबाब दिने निर्णय गरेको थियो। नयाँ दल दर्ताको प्रक्रियामा रहेका नेपाललाई उनीहरूले दल दर्ता नगरी पार्टी एकतामा फर्किन भन्दै दबाब दिँदै आएका छन्। तर ओली समूहका नेताहरूले तेस्रो धार भनिएका 57 भाइलाई पार्टी एकताको नाममा बार्गेनिङ गरिरहेको आरोप लगाएका छन्। पार्टी एकताको नाममा अब त्यस्तो कुनै पनि बार्गेनिङ नचल्ने भन्दै ओली समूहका नेताले उनीहरूको प्रस्ताव अस्वीकार गरेका छन्। गत 3 भदौमा भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले भनेका थिए। ओलीको यो भनाइलाई उनीहरूले 10 बुँदे कार्यान्वयन हुँदैन, यथास्थितिको एमालेमा फर्किने फर्क्यौन्, नफर्किनेहरू जहाँ जानु छ त्यहाँ गए हुन्छ भन्ने रहेको बुझेका छन्। ओली निकट प्रदेश 1का मुख्यमन्त्री शेरधन राईले 10 बुँदे कार्यान्वयनको नाममा 57 जना नेताले बार्गेनिङ गरिरहेको बताउँदै अब पार्टीमा बार्गेनिङ नचल्ने बताएका हुन्। उनले 10 बुँदे कार्यान्वयन भइसकेको समेत दावी गरेका छन्। अध्यक्ष ओली समूहका नेताहरूले अल्टिमेटमको कुनै पनि अर्थ नहुने प्रतिक्रिया समेत दिएका छन्। पार्टीभित्र कुनै पनि विवाद वा समस्या नभएको भन्दै उनीहरूले आफ्नो जिम्मेवारी अनुसार पार्टी काममा फर्किनु पर्नेमा जोड दिएका हुन्। 57 जना नेताले भनेको 10 बुँदे सहमति पार्टीले अनुमोदन गरिसकेको र त्यसको कार्यान्वयनका लागि पार्टीको गतिविधिमा सहभागी भएर खबरदारी गर्नुपर्ने बताइरहेका छन्। माओवादीबाट एमालेमा आएका नेताहरूको बारेमा 57 जना नेताहरूको दृष्टिकोण नै गलत रहेको समेत भनाइ बाहिरिएको छ। एमालेमा ओली र नेपाल समूहबीच विवाद चर्किँदै गएपछि गठित कार्यदलले 10 बुँदे सहमति गरेको थियो। 27 असारमा 10 बुँदे सहमति गर्दै पार्टी एकताका लागि ओली र नेपाल दुवै पक्षलाई पत्र बुझाएको थियो। तर एक महिना बितिसक्दा समेत सो सहमति कार्यान्वयन भएको छैन। ओली पक्षले 25 साउनमा आफू पक्षीय केन्द्रीय कमिटिको बैठक राखेर एमालेको विधान संशोधन गराउँदै शक्तिशाली अध्यक्ष बन्ने प्रस्ताव विधान महाधिवेशनमा लग्ने निर्णय गराएका छन्। एमालेको विधान अधिवेशन 27 र 28 भदौमा हुँदैछ। पार्टीको विधान संशोधन गर्दै अध्यक्षलाई शक्तिशाली बनाउने प्रस्ताव विधान अधिवेशनबाट पारित गराउने योजना छ। महाधिवेशनबाट अध्यक्ष र केन्द्रीय सदस्य मात्रै निर्वाचित हुने, बाँकी पदाधिकारी निर्वाचित केन्द्रीय कमिटिले चयन गर्ने गरी अध्यक्षलाई शक्तिशाली बनाउन खोजिएको छ। 2065 सालको बहुपक्षीय प्रणालीमा गएको एमालेको विधान संशोधन गरेर अध्यक्षमा शक्ति केन्द्रित गर्ने ओली पक्षको रणनीतिले तेस्रो धारका नेता थप सशङ्कित बनेका छन्। यता तेस्रो धारमा रहेका नेता घनश्याम भूषालले 10 बुँदे प्रस्तावको पूर्ण कार्यान्वयन नभई ठूलो विद्रोह हुने चेतावनी दिँदै आएका छन्। पार्टीलाई एकबद्ध बनाउन 10 बुँदे प्रस्ताव कार्यान्वयन र दल दर्ता प्रक्रिया रोक्नुपर्ने उनले बताउँदै आएका छन्। यसैबीच नेकपा एमाले विभाजन भएपछि प्रदेश 1का प्रदेशसभा सदस्यहरू कुन पक्षमा लाग्ने भन्ने विषयमा पर्ख र हेरेको अवस्थामा छन्। माधव कुमार नेपाल पक्षमा रहेका पनि नयाँ पार्टीमा जाने कि नजाने भन्ने दोधारमा छन्। कतिपय स्थायी कमिटी सदस्य र केन्द्रीय सदस्यहरूले समेत माधव नेपालको साथ छाडेकाले प्रदेश सांसदहरू अलमलमा परेका हुन्। 93 जना प्रदेशसभा सदस्य रहेको प्रदेश 1मा नेकपा एमालेका 51 सांसद छन्। 2074 माघ 26 गते एमाले संसदीय दलको निर्वाचन हुँदा ओली पक्षका शेरधन राईले 26 मत ल्याएका थिए भने नेपाल पक्षका भीम आचार्यले 24 मत पाएका थिए भने एक मत बदर भएको थियो। तर पार्टी विभाजनको अवस्थामा पुग्दा सचिव भीम आचार्य, केन्द्रीय सदस्य जीवन घिमिरे लगायतले माधव नेपालको साथ छाडेका छन्।
पहिले माधव कुमार नेपाल समूहमा रहेका उषाकला राई, कला घले, राजकुमार ओझाले त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 5 पुसमा प्रतिनिधि सभा विघटन गरेपछि ओली पक्षमा लागेका छन्।